नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। बजार आज 2616.97 अङ्कमा बन्द भएको छ। 2.41 अङ्कले बढेको बजारमा 0.09% बढेको देखिन्छ। टर्नओभर घट्ने क्रम जारी छ। 5 अरब 13 करोड 86 लाख भन्दा बढीको आज कारोबार भएको छ। ट्रेडेड सेयर्सको कुरा गर्नुहुन्छ भने 1 करोड 26 लाख भन्दा बढी सेयर खरिद बिक्री भएका छन्। 113वटा कम्पनीको मूल्य बढिरहँदाखेरि 140वटा कम्पनीको मूल्य घटेको र 9वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। आजको ग्राफलाई हेर्नुभयो भने करिब करिब बजार आज 11:52सम्म एकदमै पोजिटिभ थियो। त्यस पछाडि बजारले बिस्तारै घट्ने क्रमलाई अगाडि बढाएर अन्तिममा केही अङ्क बढेर क्लोजिङ गर्दा लास्ट मिनेटमा आज ओभरअलमा 2.41 अङ्कले बजार वृद्धि भएको देखिन्छ। महत्त्वपूर्ण इन्डेक्सहरू सबै बढेको देखिन्छ। सब इन्डेक्समा आज अधिकांशै बढेका छन्। ब्याङ्किङ, विकास bank, finance, investment, life insurance र अदर इन्डेक्स बढेको छ भने सबै 1% भन्दा कम बढेको छ र घटेको उपसमूहहरू पनि 1% भन्दा कम घटेको देखिन्छ। बजार बिस्तारै स्थिर हुन लागेको अवस्था देखिन्छ। टप 5 गेनर्समा साल्पा विकास ब्याङ्क भइहाल्यो, Reliance spinning mill, MMF 1, mega mutual fund 1, SMB र एसबिआई ब्याङ्क रहेको छ भने टप लुजर्सको कुरा गर्दाखेरि म्युचुअल फन्ड टपमा आएको देखिन्छ, एनआइबिएसएफ 2 र एमएचसिएल, केएमसिडिबी, एमकेएचएल, सिएमएफ 2 देखिन्छ भने टप टर्नओभरमा एकेजेसिएल, रिडी, एसवाई प्यानल, सिएचडिसी, एनजिपिएल देखिन्छ भने टप भोल्युममा रिडी, एकेजेसिएल, एनजिपिएल, एचएडिसिएलपी र एमएलबिएलको प्रमोटर सेयरको आएको देखिन्छ र एसवाई प्यानल, रिडी, एकेजेसिएल, बन्दीपुर र एसएआइएलमा सबैभन्दा धेरै ट्रान्जेक्सन देखिन्छ। आज ओभरअल 56,347वटा ट्रान्जेक्सन भएको छ भने 329वटा कम्पनीको आज कारोबार भएको हामीले देख्न सक्छौँ। न्युज एन्ड अलर्टमा हेर्ने हो भने आज कुनै पनि कुराहरू अपडेट भएको छैन। कर्पोरेट डिस्क्लोजरमा हामीले हेर्ने हो भने चाहिँ आज 23 तारिक, आज यसमा पनि कुनै पनि कुराहरू अपडेट भएको चाहिँ छैन। अब लागौँ टर्नओभर भ्यालुज सेक्टर वाइज हेर्ने हो भने आज 23 फेब्रुअरी 2026 को दिनमा हाइड्रो पावरमा हिजो 57% ओगटेको थियो भने आज 52% ओगटेको छ। ओभरअल 50% भन्दा बढी हाइड्रो पावर सेक्टरमा कारोबार भएको देखिन्छ। इन्भेस्टमेन्टमा 5%, लाइफ इन्सुरेन्समा 3%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 10%, माइक्रो फाइनेन्समा 3%, म्युचुअल फन्ड नगण्य, नन लाइफमा 2%, अदर्समा 3%, प्रमोटर सेयर 2%, ट्रेडिङमा 1%, कमर्सियल ब्याङ्कमा 6%, कर्पोरेट डिभेन्चरमा नगण्य छ, डेभलपमेन्ट ब्याङ्क्समा 7%, फाइनेन्समा 4% र होटल एन्ड टुरिज्मको 2% टर्नओभर भ्यालुज आजको रहेको देखिन्छ। यो सँगसँगै हामीले टप ब्रोकरहरूलाई हेर्ने हो भने 58 नम्बर सदा जस्तै फर्स्टमै रहेको देखिन्छ र आज कतिवटा ब्रोकरहरूको बाई, कतिवटाको सेल देखिन्छ भन्ने कुरा सर्टकटमा गर्न चाहन्छु। तपाईँको बाईको हिसाबले हेर्ने हो भने एउटा ब्रोकरको, दुईवटा ब्रोकरको बाई, त्यस पछाडि गएर बाई तिनवटा ब्रोकरको बाई हैन, अनि त्यस पछाडि तिनवटा ब्रोकरको मात्रै आज बाई देखिन्छ। सातवटा ब्रोकरहरूको आज सेल एमाउन्ट चाहिँ बढी देखिन्छ हैन, ओभरअल सिनारियो हेर्ने हो भने। अब हामी लाग्छौँ यतातिर। आजको क्यान्डल पोजिटिभ क्यान्डल जस्तो देखिन्छ, इन्भर्टेड ह्यामर टाइपको क्यान्डल देखिन्छ, पर्फेक्ट नभए पनि यसले यो एरियाबाट रिभर्स हुन खोजिरहेको सङ्केत चाहिँ आजको क्यान्डलले गरिरहेको देखिन्छ र आज त्यति धेरै महत्त्वपूर्ण चेन्जेसहरू चाहिँ अब पक्कै पनि देखिँदैन इन्डिकेटरहरूमा। भोल्युम हेर्नुभयो भने हिजोको तुलनामा घटेको छ। हिजो 6 अरब 70 करोडको हाराहारीमा आएको भोल्युम आज चाहिँ 5 अरब 13 करोडमा खुम्चिएको छ। त्यस पछाडि एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने एकुमुलेसन अहिले तुरुन्तै देखिहाल्ने सम्भावना भएन। आरएसआई ओभरसोल्ड जोनमा गइरहेको छ, अब यो त्यस्तै एरियामा यसले निरन्तरता दिइराखेको छ भने एमएसिडीको हिस्टोग्रामको बार डिम बन्ने खालको सङ्केतहरू पनि खासै देखिएको छैन। ओभरअल सामान्य झिनो अङ्कको वृद्धि र तपाईँको कारोबारको रकम पनि घट्दाखेरि त्यो खालको सिनारियो देखिएको छ। बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डसँगै बजार अगाडि बढिरहेको छ, लोवर ब्यान्ड छोड्न आवश्यक देखिन्छ। 50 दिनको मुभिङ एभरेजलाई हामीले हेर्ने हो भने 50 दिनको मुभिङ एभरेजको लेभल चाहिँ लगभग 2650तिर छ। यसलाई ब्रेक गर्नु अहिले बजारको सबैभन्दा पहिलो काम हो भन्ने लाग्छ। त्यस पछाडि पिभोटको कुरा गर्ने हो भने सपोर्ट वानमा आएर सपोर्ट लिन खोजेको देखिएको छ र सुपर टेनले सेल भ्यालिड गरिसकेको अगाडि धेरै अगाडि नै हो र अहिले पनि सुपर टेनको आधारमा हेर्ने हो भने करिब करिब 2640तिरको यात्रा तय गर्यो भने अलिकति पोजिटिभ होला। हामीले डेली बेसिसमा हेर्ने हो भने 2680को ब्रेक गर्नुपर्ने आवश्यकता बजारमा देखिएको छ। अहिले प्रष्ट रूपमा मेजर सपोर्ट जोन नभए पनि यो यसमा सपोर्ट लिन खोजेको हो कि भन्ने खालको सिनारियो चाहिँ हामीले यहाँनिर अहिले पाइरहेका छौँ। त्यो एउटा पोजिटिभ पाटो नै हो। अब सिम्पली बजारमा हामीले हेर्नुपर्ने कुराहरू के हो भन्ने कुरा गर्नुहुन्छ भने सिम्पली बजारमा हामीले हेर्नुपर्ने कुरा चाहिँ यहाँनिर एउटा पोजिटिभ खालको माहौल बन्नु पर्यो। मैले तपाईँहरूलाई भनिरहेको छु, एउटा हाई बनिसके पछाडि हायर लो हायर हाई बन्नु पर्यो हैन। फर्स्ट स्टेजमा यो देखिनु पर्यो। आवरली सेसनमा चाहिँ मिनिमम यो खालको ओभरअल सिनारियो चाहिँ हामीले यहाँनिर पाउन सक्यौँ भने बेटर हुन्छ भन्ने हो। अब बिस्तारै चुनाव नजिकिँदै गर्दा केही कारोबार रकम खुम्चिँदै जाने कुराले केही लगानीकर्ताहरूको फोकस सेयर बजारमा भन्दा पनि अहिले चुनावी माहौलतिर फोकस भएको हिसाबले पनि कारोबार रकम घटेको चाहिँ हामीले अनुमान गरेका छौँ। सायद यो अनुमान सही या गलत दुवै हुन सक्ने सम्भावना देखिन्छ नै हैन। किनभने अब अहिले अर्को त बजार घट्दाखेरि अलिकति भोल्युम लो नै हुन्छ, किनभने चाम आउँदैन लगानीकर्ताहरूको, तपाईँको टुक्रे लगानीकर्ता होस् अथवा ठुला लगानीकर्ताहरू होस्, उनीहरू एक्साइटेड भएर बजारमा बाई गर्ने सिनारियो हुँदैन हैन। अब कि प्यानिक भयो भने बजारको रकम धेरै बढ्ने कुराहरू आउँछ। अब अहिले चाहिँ स्थिर खालको अब केही साइडवेज बस्न सक्ने र थोरै थोरै केही साइडवेज बसिरहँदाखेरि 2600सम्मको एरियामा सपोर्ट लिन सक्ने सम्भावना देखिन्छ। हुन त हामीले मेजर सपोर्टको रूपमा 2580देखि 2600सम्मको एरियालाई हामीले हेर्ने एरिया हो, तर यहाँनिर ठ्याक्कै त्यस्तो एकदमै मेजर सपोर्ट जोन नभए पनि यहाँनिर बजार रिभर्स हुन खोजिरहेको छ। अब सिम्पली मैले तपाईँहरूलाई पहिलो स्टेप वान फर्स्ट स्टेप भनेको बजार पोजिटिभ हुनको लागि बजारले आजको क्यान्डलको इन्ट्राडे हाईलाई ब्रेक गर्न आवश्यक देखिन्छ। यो भनेको करिब करिब राउन्ड फिगरमा 2630, 2630 भन्दा माथि बजारले आउँदो दिनमा अर्थात् भोलि अर्थात् अर्को केही दिनमा ब्रेक गर्छ, ब्रेकआउट दिन्छ र त्यो ब्रेकआउट तल्लो लेभलमा नै हेर्ने हो भने हामीले 2608तिरको ब्रेक डाउन चाहिँ हुनु भएन भन्ने कुरालाई पनि हामीले फोकस गर्नुपर्छ। अब बजारको सिम्पली आजको क्यान्डललाई हामीले यहाँनिर चाहिँ हेर्ने हो भने यो जोनमा चाहिँ भित्र रहँदाखेरि साइडवेज जोनको रूपमा हामीले हेर्न सक्छौँ भने माथितिरको ब्रेक गऱ्यो भने चाहिँ ओभरअल सिनारियो ब्रेक गर्ने बित्तिकै फेरि ल मार्केटले एउटा अपट्रेन्डको लय समात्यो, अब बजार चाहिँ फर्कियो, यहाँबाट बजार बढ्छ भन्ने कन्फर्म चाहिँ हुँदैन, त्यसको लागि कन्फर्म कुर्नुपर्ने हुन्छ। त्यो ब्रेक गऱ्यो भने एउटा स्टेप चाहिँ बजारले अगाडि बढ्यो, अब यो अपट्रेन्डको सिनारियो हो कि होइन भन्ने कुराहरू ओभरअल कुराहरूलाई हेरेर मात्रै डिसाइड गर्न सकिन्छ हैन। ब्रेकडाउन भएको खण्डमा चाहिँ यो एरियाबाट ब्रेकडाउन भएको खण्डमा चाहिँ अलिकति करेक्सन लम्बिने चान्सेस त अब भइ नै हाल्छ, त्यो त अब स्वाभाविक जस्तै जस्तै नै हो हैन। सो ओभरअल यही जोनलाई हेरौँ। अब यो जोन भनेको हामीले 2608देखि माथिल्लो जोनको लो पोइन्ट भनेको 2608 अथवा 9 लिन्छौँ भने हाईमा 2600, राउन्ड फिगरमा 2630, राउन्ड फिगर नगर्ने हो भने 2627को एरियालाई चाहिँ हामीले क्लोजली वाच गर्नुपर्छ भन्ने लाग्छ। आजको ओभरअल नेप्सेको बारेमा मैले यति नै जानकारीहरू राखेँ। Thank you for watching.